Hi guys, good morning, welcome to my YouTube channel अनि happy Easter Sunday, happy resurrection day. अनि आज चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ बौरी उठ्नु भएको दिन हो। 3 दिनमा अस्ति गुड फ्राइडे थियो, शुक्रबारको दिनमा उहाँ क्रुसमा टाँगिनु भयो, मारिनु भयो अनि गाडिनु भयो। अनि हिजोको दिनमा के अरे स्याटरडेको दिनमा चिहानमै रहनुभयो भने आज 3 दिनमा चाहिँ बौरी उठ्नुभयो सन्डेको दिनमा। त्यही भएर आज चाहिँ रेजुरेक्सन डे हो, he is risen होइन। अनि त्यसैलाई नै हामी ह्याप्पी इस्टर सन्डे भन्छौँ। अनि आज त्यसकै उपलक्ष्यमा चाहिँ हाम्रो कार्यक्रम छ अनि हामी जाँदैछौँ। र्यालीहरू देखि विभिन्न कार्यक्रमहरू हुन्छ के अरे उसमा दलदलेमा, अनि त्यहाँको लागि चाहिँ हामी निस्किँदैछौँ। अब हामी जान्छौँ। अनि हजुरकोतिर पनि के के गरेर मनाउँदै हुनुहुन्छ ह्याप्पी इस्टर सन्डे, इस्टर सन्डेलाई होइन, रेजुरेक्सन डे कसरी मनाउँदै हुनुहुन्छ अनि हाम्रो चाहिँ कसरी मनाउँदैछौँ भनेर हजुरलाई म देखाउँछु। हजुरले हेर्दै गर्नुहोला। God bless you all.
ल हामी अब कहाँ जानलाई तयारी भन्दा इस्टरको र्याली गर्नलाई हामी दलदले जानलाई तयारी। हाम्रो गाडी तयारी छ, यहाँ बाइक स्कुटीहरू तयारी छ जानलाई। अब हामी हंसर चोकबाट फिलिल्लै भाग्नेछौँ। भोमा हिँडे कता? त्यो मान्छे कता हो भौतारेको?
हामी इस्टर कार्यक्रममा हिँडेको दलदले
हिँडेको आयुष पनि त्यही हिँडेको, सबैजना हिँडेको। ल ए आरोग्य कहाँ हिँडेको? ल ल सबैजना। अनि गाडी पनि रेडी छ, हरियो कलरको गाडी रेडी छ जानलाई। अनि गाडीमा चढ्ने मान्छेहरू अझै आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ कुरेर बसेको। अनि कोही फेरि यहाँ आफ्नो आफ्नो सवारीमा चढेर जानलाई तयारी। अनि दुईजनाको चाहिँ यहाँ एकदम कुरा जमेछ, के जमे हो कुन्नी होइन। आमा जानलाई तयारी हो? ल कोही कोही गइसके, कोही जान तयारी छन्। 1 2 3, 1 2 भइसक्यो, 3 हुन बाँकी छ। अनि पेमा खै हेरौँ ड्रेस अप। ल है खतरा खतरा भएर निस्किया छन् आज यिनीहरू डान्स गर्ने हो नि त है। ल अनि हाम्रो साउनी, हाम्रो साउनीको के छ हौ, जे चोकमै छ जे पनि यहीँ भेला हुन्छ होइन। अस्ति पनि यहाँ खुब, अस्ति यहाँ भाषण गरेको यहाँ होइन, यहीँ गरेको ठ्याक्क छ के मिलेको पाइक परेको। अनि ओके ओके राम्रोसँग बस्नु टक्क चोकमा। अनि यहाँ पानीपुरी खाने भए यहाँ आउन सक्नुहुन्छ। मिठो मिठो पानीपुरी चटपटे पाइन्छ, बनाउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ। ल अब चाहिँ जानुपर्छ। लाग्यो है साथीहरू, लाग्यो। हामी त हाम्रो मित्रहरू पछाडि आउँदै हुनुहुन्छ, मम्मी छोरी कुदिरहनु भएको छ, साथीहरू पछाडि सबै। ए कुन्नागे बस अगाडि चाहिँ धुलो उडाउँदै हाम्रो बस फलफुल चोक कटेर हामी लाग्यौँ दलदलेतर्फ। म चाहिँ दलदले र अनि उसमा दलदले र दण्डामा चाहिँ जहिले कन्फ्युज हुने के। पहिला पहिला मैले दलदले आएकोलाई दण्डा आएँ भन्थेँ होइन। हाइवेमा दाइले कुदाउनु भयो, अगाडि लग्नु भयो। हाम्रो र्यालीको ग्रुपहरू यहाँ आइपुगेको छन्। सबैजना यहाँतिर ऊ परै अगाडिसम्म टोलीहरू
अहिले बिस्तारै तयारी छ।
हाम्रो लाभा लस्कर अगाडिसम्मै।
दलदले आइसकेको छौँ। यहाँ
दलदले चोकमा आइसक्यौँ। तिमीले फेरि नाक नाक ल्याएर
कमला दिदी। आमा हेलो भनिदिनु, हेलो भनिदिनु।
मोबाइलमा मिलाएर साथ छैन क्या। अहिले हाम्रो चर्च पनि मिसेर
पछाडि आएको हाम्रो त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भिड रेली दलदले। अब हामी यहाँदेखि पार्टी प्लेस जाँदैछौँ। झन् थप्यो क्या हो न अघिभन्दा, उहाँभन्दा झन् थप्यो क्या कि गाडी यहीँसम्म आयो।
होला।
सन्चो छ।
जय मसी, जय मसी,
मेरो भतिजी हो क्या, दिदीको छोरी। तर आउनु छ्यामा आउनु।
जय मसी, जय मसी। कत्रो
हो त्यसरी
टोली बल्ल आउँदै टोली त
टोली होला बोलाउ।
धारा पानी भयो, धारा पानी भएपछि हाम्रो भतिजी हो कि मेरो दिदीको छोरी। अघि त डल्ली डल्ली आउनु छ्यामा आउनु भन्नु।
ए
हाम्रो टोलीलाई टोली टोली अब कार्यक्रमतिर
हाम्रो टोली अब जाँदैछौँ।
पार्किङ स्थल यता रहेछ है। के अरे होटल ऊ सहारा अनि हामी चाहिँ पार्किङ गर्नतर्फ लाग्दैछौँ। भइसक्यो। ल
मैले राखौँ त।
उ यहीँ राखौँ। गेटमा आइयो हामी। आयुष, अब प्रवेश गर्ने होइन त गेटबाट? किन रोको तिमीले?
बसेको
खै अरू कहाँ गए?
कहाँ जानु लक्ष्मी दिदी?
खै त हाम्रो सिस्टरहरू सबैजना कोही कोही कता हो? पछाडि भिड
पछाडि झन् क्या अगाडि
पछाडि देखिनु भएन, अगाडि नै गएको होला नि त। जाम
चर्च गऱ्यो मादल बजाएर गीत गाएको यो गीत गाएको हामी चर्च गऱ्यो है मादल यता भाइले।
हो। मयुर के?
हिजो अगाडि कोही भ्याउनु भयो कताबाट गेलेको भाइ चाहिँ अगाडि गइहाल्नु।
खै को को कहाँ कहाँ पसे? हराएको हो। जय मसीह।
तपाईँ र मेरो लागि बौरी उठ्नुभयो। तब शैतानको शिर झुक्यो र विजय तपाईँ अनि मेरो भयो। आमेन।
हालेलुया। सक्दासम्ममा केही अतिथिज्यूहरू अगाडिको कुर्सीमा आउनु भएपछि केही कुर्सीहरू पनि खाली हुनेछ।
हालेलुया। प्रभु तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँलाई हामी प्रशंसा दिन्छौँ, तपाईँलाई हामी आराधना दिन्छौँ।
अध्यक्ष एवं नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति म हार्दिक अनुरोध गर्दछु। लोकबहादुर तामाङज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिनको लागि समाजसेवी प्रकाश गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you. पिरो पिरो करेन्टवाला हो न।
एउटा जाति र एउटा धर्मको लागि मात्र नभएर उहाँ सारा संसारको लागि आउनुभएको कुरा सारा जगतका मानिसहरूलाई थाहा छ। तर कोही कसैलाई यो बारेमा ज्ञान नहुन सक्छ, अज्ञान रूपमा रहनु भएको होला, त्यो छुट्टै कुरा छ। तर उहाँ हामी सबैको परमेश्वर हुनुहुन्छ। हामी यूहन्ना 3:16 पाउँदछौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको आफ्नो एकमात्र पुत्र संसारलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस्। यो खण्ड या त यो पद आज यहाँको बीचमा वाचन गर्न पाउनु मेरो लागि चाहिँ बडो गर्वको क्षण रहेको छ। एफिसी 1 अध्यायको 4 पदमा पढ्नुहोस्, त्यहाँतिर तपाईँले पाउनुहुन्छ बडो आनन्द र आनन्दित भएर तपाईँ मस्त गरेर सुत्न सक्नुहुन्छ। हालेलुया। सन्देश नाश होस् भनेर होइन, येशू ख्रीष्ट आउनु भएको प्रत्येकले अनन्त जीवन पाओस्। Hallelujah. He gave his only begotten Son, not to be the perish, but have everlasting life. Amen. I am the life and the resurrection. Those who believe in me, he will have everlasting life. Hallelujah. म जीवन र पुनरुत्थानमा मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यूहन्ना 11:25 पाउँदछौँ। हालेलुया। परमेश्वरको जीवित वचन मान्छेले लेखेर लेखेको कुरा होइन। म पनि पुस्तक लेख्ने क्रममा छु। के लेख्ने, कताबाट लेख्ने, कसरी के गर्ने, कुनै दिन थेसिस लेखे सिद्धियो, सोचेर लेखेको कुरा होइन। यो परमेश्वरको आत्माले प्रेरणा भएर लेखेको वचन हो। वचनमा लेखिएको छ, वचनमा लेखिएको छ। त्यो कुरा आज हामीमा आएको छ। सुसमाचार यूहन्ना 1:1 हामी पढ्यौँ भने त्यहाँनिर भन्छ, in the beginning there was a word, word was with the God, word was a God. Hallelujah. हामी 14 पाउँदछौँ, word has the incarnation in the human flesh. मानवको रूपमा उहाँ पस्रनु भयो, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, सधैँको निम्ति आराम पाउँछ, सधैँको निम्ति आनन्द पाउँछ। आमेन। संसारमा हामी गर्दै जाँदाखेरि कति पदले हुन्छ कि भन्छ झन् टेन्सन, धनले हुन्छ कि भन्छ झन् टेन्सन, फेमस हुँदै गयो झन् टेन्सन, छोराछोरी हुन्छ कि भन्यो झन् टेन्सन, विवाह गर्यो झन् टेन्सन, खै कता छ त? तर आनन्द र शान्ति भनेको ख्रीष्ट येशूमा छ। उहाँको बौरी उठाइको कारणले आज त्यो आनन्द र शान्ति हामीलाई दिनुभएको छ। हामीलाई मात्र होइन, समस्त सबै अनि जात जाति र सबै मानिसहरूको लागि। आमेन। मलाई बोल्नु धेरै मन लागेको थियो, तर पनि अनि यहाँ हाम्रो बिचमा अति नै आदरणीय अनि हाम्रो मञ्चमा अनि प्रमुख अतिथिदेखि अनि विशिष्ट अतिथि र विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ, उहाँको शुभकामना मन्तव्य छ। त्यस कारणले गर्दाखेरि म यहाँको बिचमा म छोटकरीमा के कुरा।
अनि यो सबै कुरा सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरको साथमा भएको हुनाले अब हामी एकछिन नाच्नुपर्छ। यहाँहरू एकछिन बसिदिनुहुन्छ भने म नेक्स्ट टाइम अर्कोचोटि पनि आउनेछु। हालेलुया। हे कलवरीमा जो झरे पनि, म चाहिँ लोक विधाईबाट आएको भएर लोकपुर गाउँमै बस्छु है, अनि सिस्नो ढेँडो खान्छु, यस्तै हो, चिन्ता छैन, मरेपछि स्वर्गमै जान्छु। हालेलुया। हे कलवरीमा जो झरे पनि, मेरो येशू झरे झैँ लगाइरहने पानको पात, येशूसँगै स्वर्गमा मरेसी जाउँला नि सँगै साथ। मादल झोरामा हालेर ल्याउँ भनेको बिर्सेछु, मादल मुखैमा ल्याएको छु। ल अब ओके, अहिले चाहिँ ट्र्याकमा हुन्छ। यहाँ नाच्न सक्नुहुनेछ, मलाई पैसा दिनु पर्दैन, म फ्रीमा निःशुल्क गाएर जानेछु। ओके, हेलो हेलो, ठिक छ। ल है ल, यता स्टेज खाली छ है, नाच्ने जति आइदिनु होला, दोबारा आशिष लिएर जानु होला।
सँगै हाम्रो एकदमै विभिन्न झुन्डबाट पाल्नु भएको एकदमै हाम्रो दिदीबहिनी नानीहरूलाई धेरै धेरै धन्यवाद। म एकछिन पछि आउँछु, हुन्छ कि हुँदैन हजुर? भन्छु म।
वाह!
यहाँ वक्ताज्यूहरू हुनुहुन्छ है, माननीय सांसदज्यू पनि हुनुहुन्छ, नगर प्रमुखज्यूले भनिसक्नु भएको छ मैले धेरै कामहरू अरूले थाल्दै गरेको कामहरू सिद्धाइसकेको छु, अब फेरि अर्को काम पनि सुरु गर्दैछु भनेर देवचुली नगर प्रमुखले भनिसक्नु भएको छ। माननीयज्यूबाट आउनै बाँकी छ होइन, समन्वय समितिको प्रमुखज्यूले पनि भनिसक्नु भएको छ। हामी आज दुवै हातमा लड्डु, आशिष परमेश्वरबाट आउने छुट्टै छ अनि विकासको लड्डु पनि हाम्रो हातमा आउँदैछ, हो कि होइन हजुर? ओके, एकछिनपछि आउने बाचा गर्दै अहिलेलाई भने कार्यक्रम सञ्चालक एवं पास्टरज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै एकछिनपछि हजुरहरूको बिचमा छम्म छम्म नचाउनको लागि आउँदैछु।
ल यहाँ चाहिँ रजहर चर्चका नानीहरू चाहिँ नाच्दै हुनुहुन्छ है। यो चाहिँ हाम्रो अभिषेक चर्च हसौराका नानीहरूको नृत्यलाई हेर्दै हुनुहुन्छ हजुरले, कति राम्रो।
अगाडि जानुपर्छ क्या?
अब चाहिँ कार्यक्रम लगभग सकियो, जाने क्रम जारी छ। अब घरतिर सबैजना उठ्ने क्रम जारी छ। हामी पनि उठिसक्यौँ, अब जानलाई तयारी हो निस्किनलाई। कतिपयहरू मानिसहरू चाहिँ निस्केर गइसक्नु भएको छ। यहाँ कुर्सी खाली देख्न सक्नुहुन्छ। यस्तो कुर्सी खाली एउटा पनि थिएन कार्यक्रम अवधिभर। अहिले चाहिँ निस्केर जानुभयो, त्यही भएर अलिअलि हामी खालीहरू देख्दैछौँ। अब यहाँनिर चाहिँ चर्च दर्ता गर्ने ठाउँ हो। यहाँ चाहिँ होस् हरियाली रहेछ, बगैँचाहरू सहारा होटेलको राम्रो छ। अब हामी यहाँ जाँदैछौँ। यहाँ कस्तो राम्रो सजाइएको रहेछ गेटमा, यहाँ फोटोहरू पनि खिच्दै हुनुहुन्छ। यहाँनिर हाम्रा नानीहरूले फोटो खिच्दै हुनुहुँदो रहेछ।